कल्पु।
हजुर।
ल है त, आज हाम्रो कहाँसम्मको रे?
हामी आज मेडिस्टोन।
मेडिस्टनसम्मको हाम्रो यात्रा के कस्तो हुन्छ साथीहरू हेर्दै गर्नुहोस् होला है।
Head north on Squire Avenue towards Shipman Avenue.
ल अब यहाँ पुस्कुट लगायो कल्पुले, अब हामीहरू जान्छौँ। Bye bye.
Turn left onto Knight Avenue.
आज राम्रो छ नि दिन हो, हिजो त कस्तो भएको थियो, म त भोलि नि यस्तै भयो भने त जस्तो लाग्थ्यो।
Take the second exit onto A2050.
आज एकदम राम्रो छ नि दिन।
आज एकदम राम्रो दिन।
अस्तिको शनिबारको दिन पनि राम्रो थियो हौ, पानी पर्दिएन नि, ठ्याक्कै घाम त्यस्तो दिन भए पनि राम्रो नि, पानी नपर्दिएको।
हो।
पानी परेको क्या बोर हुने थियो।
क्या अनि तिनीहरू सँगसँगै गएको उहाँ डोबरमा त्यो आलै सुत्केरी मान्छे के र दिदीहरूसँग भनेर गएको के उता माछाबाट आउनुभएको थियो।
त्यो अस्तिको दिदीहरू।
अँ।
इन्द्रेणी कति रमाइलो मौसम। त्यो अघि डाँडाको त्यो तल कस्तो राम्रो देखेको के सिन
जहिले त्यस्तै हुन्छ।
नि भनेर भन्नुभयो।
Slide left onto City.
ठुली आमा।
ठुली आमा गर, ठुली आमालाई।
म छ्यामा हो कि? म छ्यामा हो कि?
बडी मामा, बडी आमालाई जी गर। हाम्रो लामा बहिनीको गार्डन अहिलेसम्म पनि यस्तो मजासँग फुलहरू फुलि नै रहेको रहेछ यसरी बारीहरूमा। ल साथीहरू, कस्तो लटरम्म एप्पल मिठो छ बहिनी।
मिठो छ दिदी, अझ अझ राम्रोसँग भएको छैन तर मिठो खाने।
यो त कार्तिकतिर फल चर्यो के अरे पाक्छ अरे नि है।
अक्टोबरतिर होला दिदी झर्। अब बिचरालाई के छ थाहा छैन है। अनि मिठो चाहिँ एकदम क्रन्चीवाला। कता त्यसको दिशा कता छोड गमलामा। हेरौँ, आज टिप्ने हो कि तपाईँहरूलाई कुरेको हो। एउटा मात्रै फलेछ कि कस्तो। त्यही त, एउटा मात्रै
ल यहाँनिर दिदीबहिनी एक्साइटेड, ग्रिन हाउसमा एक्साइटेड हुँदै कल्पु अगाडि अगाडि ऊ म ओहो घेरौला त कस्तो एउटै हो।
आज टिप्ने हो कि। आज खानुपर्छ दिदी। एउटा मात्रै के कस्तो खालको, अरू अरू चाहिँ चिचिला भएछ, मऱ्यो के अर्को त चिचिला।
वाउ, आमी करेला हेर्नु न, करेला होइन कसरी हुन्छ हौ यत्रो यत्रो हौ नि, कसरी बनाउन सकिन्छ
करेला अझै दिदी। गमलामा हेर्नु न, भुइँमा रोप्न पायो भने झन् हुन्थ्यो। तातो नपुगेर रहेछ दिदी। यहाँभित्र त न्यानो भएर त भयो नि, नत्र त कहाँबाट हुन्छ।
है। करेला हेर्नु न, करेला यी
करेला आज टिप्ने दिदी, अहिले खाने हामी करेला र घेरौला आज खाने है, अहिले भातसँग खानुपर्छ नि।
कहिले खानु? डल्ले खुर्सानी त हेर्नु त यी।
डल्ले नि छ।
ए भरे कस्तो मजाको। मैले यहाँ घेरौला त अस्ति नै देखेको थिएँ कि आफूको भिडियोमा, अनि सोधेको त घेरौला हे दिदी छैन भनेर त भरे त
हो दिदीले भन्नुभएको थियो बिचरा। त्यतिखेर चाहिँ थिएन, रोपेको नभएको, फेरि पछिल्लो पल्लो बल्ल भयो दिदी, चिसोले नउम्रेको रहेछ।
नभएको। त्यो जे होस् यतिको चाहिँ भएको भए छाक पुग्छ मजासँग।
हजुर हजुर भएको नि दिदी, छाक पुग्यो नि त्यो भएपछि। यतातिर चिचिला लागेछ, फल्छ होला दिदी, अगाडि हेरौँ।
अँ त ऊ यहाँ रहेछ माथि।
हजुर दुईवटा तिनवटा चाहिँ त्यहाँनिर लागेको छ।
अँ फल्छ फल्छ, एउटा फलेपछि त फल्छ।
आज चिचिला सबै कुहिन्छ।
अँ त्यस्तो हुन्छ, किन त्यस्तो भएको?
किन हो दिदी?
मेरो पनि त्यस्तै भएको छ, मेरो सानो ठुलो हुँदैछ।
उयोले सबै भएर आएको थियो च्याप्पै
अब हेरौँ
धेरै कोपिला बस्यो रहेछ त, हुन्छ होला त्यो।
यसरी बसेको थियो नि, यसरी बसेको थियो, मरेको मरेको गर्छ सिस के भयो।
यस्तै खाउँ कि भिडियो बनाउँछौँ भने जस्तै।
ए रहर दिदीको नाममा राखिराखेको थिएँ मैले यो, अब
अम्मै मेरो बहिनी,
काट्यो है काट्यो।
टिपेर खाने।
ल है ल है,
ल आयो यो, ल हजुरलाई हो।
आज उद्घाटन खै ल्याउनु मलाई।
अनि यो कल्पुसिसले दिनुभएको करेला कल्पुसिस आउँदै पकाउने
राम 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 राम।
Thank you.
अब टिपेर पकाएर खाएर पो जानु।
पर्छ, खाएर जाने हो नि दिदी। अब ल पठाउँ भने के पठाउने, यति कसरी? अब यहीँ पकाएर खाने सबैजना है।
रमाइलो
ल यति मात्रै फलेछ कि अरू पनि फल्दैछ तर अलिक सानो।
देखाउ त। त्यही त,
हालिसक्यो, आलुलाई उखालेर।
मेरो पिरित आएन।
बस्ने ठाउँ
कस्तो माया लाग्दो गरेर बसेछु,
केही त्यस्तो केही नै दुखै दिनु
लापालुपु नगरेको है।
गर्दैन। हामी खाने हो मजाले हेरेर बस्छ, उसको आमा खाना खान्छ, त्यस्तो उ नै गर्दैन।
ल
त्यो नानीलाई गर्न पठाएको तपाईँले उ
नानी त भयो
यहाँ मैले यसो गर्छु
गर्नु
के
ल
तपाईँले खिचेछैन?
भिडियो गर्ने खिचौँ न, अलि खिचेँ नि, पकाउँदै गर्ने नानी
अँ होइन, बहिनी नानीलाई खिच्न पठाउनु के
ल ल ल
आइसकिदिन्छ आउनुपर्छ क्या है।
त्यहीँबाट
यहाँ माथि।
ल ल ल चियर्स।
चियर्स।
ल है, मिठो नमिठो कस्तो छ
ल
thank you
खाउँ।
lim.
है।
लिउँ दिदी।
हामीले बारीमा टिपेको घेरौला अब यहाँ बनाएर खाँदैछौँ।
रहर दिदी आउन भनेर ए के अरे खाम्ला भनेर उयो गरेँ, आखिरीमा त खुड्क्याउन नै रहर दिदी।
साँच्चै घेरौला भनेपछि त म त एकदमै के हो के हो भाइ,
मेरो त बिचरा दिदीलाई कस्तो माया लागेको, बहिनी घेरौला छ भन्नुभएको थियो। त्यतिखेर दुईवटा थियो नि, अर्कै एकजना दिदीलाई दिएँ नि।
यसरी माया गर्ने, यसरी याद गर्ने, सम्झना गर्ने पाइन्छ र साथीहरू।
अन्त अन्त
ल कसैलाई दिएर कसैलाई लिएर यस्तो मात्रै होइन कि माया भन्ने चिज चाहिँ नि यस्तो हो कि।
हाम्रो दिदीले हो नि त माया, त्यही त
तर जे होस् लामा बहिनी चाहिँ नि मेरो पुरानो साथीहरूभन्दा जे होस् मेरो बारेमा उहाँलाई के पनि थाहा नहुँदा पनि मसँग यति नजिक छ। यो 3, 4, 5 वर्ष पनि भएको छैन हामीहरू त।
भएको छैन दिदी। हजुर भर्खर 2021बाट होला दिदी, त्यति देख्यो होला हजुर दिदी, कोभिड पछि हो मैले।
कति भयो? 4 वर्ष भयो कि 3 वर्ष भयो एकदम चिनेको, 21देखि होला। 3 वर्ष कोभिड पछि चिनेको मा जे होस् मैले सानोदेखि चिनेको मेरो बचपनको साथीहरू, मेरो आफन्तै पनि भन्छु है, चित्त नदुखाउनु आफन्तहरू, मेरो आफन्तहरू भन्दा
हजुर हो, 3 वर्ष भयो दिदी।
भयो हौ दिदी, साह्रै खुड्क्याउनु भयो घेराउला सानो।
पनि यति नजिक के मलाई के परेको छ, मेरो के परेछ भन्दा हामी बाटोमा युट्युबमा भने एकपल्ट बाटोमा हिँड्दा हिँड्दै भेटाएको साथी, भेटाएको बहिनी हो है साथीहरू।
हो नि दिदी, हो नि हजुर,
मित्रता भनेको यस्तो हुनुपर्छ।
त्यही त दिदी। Thank you दिदी, धेरै धेरै धन्यवाद। हजुरले पनि हामीलाई आफ्नो छोरीहरूलाई जस्तै माया दिनुहुन्छ, गर्नुहुन्छ दिदी।
मैले त खालि एउटा सम्झाउने शब्दहरू यताउति भन्ने मात्रै हो, तिमीहरूले जस्तो गर्न सकेको छैनौ, भएकै कुरा हो, यसो गर्दा यसो होइन है उसो होइन है भन्ने मात्रै हो।
हो नि, त्यही त गर्नुहुन्छ नि दिदी, त्यही देख्नुपर्छ हामी।
अनि अब त्यसमा कसैले राम्रो ठान्छ, कसैले राम्रो ठान्दैन होइन।
त्यही त दिदी। हजुर म त्यो पखालिदिन्छु है। Thank you दिदी।
पनि पखालिदिनु।
पखालेर हात
आलु ल्याउनु त, आलु साउ। ए के भयो मेरो त्यस्तो भयो त।
ओ छिप्पिन लागिसक्यो रहेछ, ढाको बस्न लागिसकेछ।
धागो भइसकेको रहेछ कि। अब हामी एकछिन छोरीहरू लिन जाउँ, छोरीलाई लिन जाउँ भनेर जाँदैछौँ। अनि त्यसपछि हामी माममाम खान्छौँ अनि घरतिर लाग्छौँ। साथीहरू दुईजना अगाडि अगाडि ठुमुक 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 पर्दै हिँड्दैछ। मौसम पनि यति रमाइलो छ आजको है। दुईजना के के भन्दै त्यहाँनिर हिँड्दैछ साथीहरू। धेरै महिनाको पछि हामीहरूको भेटघाट। मेरी मायालुहरू गफा गर्दै अगाडि अगाडि हिँड्दैछन्। र अब हामी छोरीलाई लिए आएर पछि के के रमाइलो गर्छौँ तपाईँहरू हेर्दै गर्नुहोला। तिमी अगाडि बस कल्पो, नानु अहिले छोरी अगाडि बस्छ। होस् त, ठिक छ। कल्पो कस्तो छ त? उताको यो आयो कि
के छ, अन भइसक्यो?
छैन? ए त्यसलाई हटाउन भनेको।
उयो ओस्कर उता जाऊ बाबु, उता जा, जाऊ उता, उता गएर बस। अँ उता गएर बस जा।
म त गदामा बस्छु।
म गट्टामा बस्दा त तलै हुन्छ त, के त पछाडि के हाल्नु त?
एउटा उसलाई पनि देऊ, एउटा बहिनीलाई पनि देऊ।
दिदी फर्सी लानुहुन्छ त? फर्सी फल्याएको छ दिदी?
फर्सी छ छ छ मेरो छ।
छ दिदी हजुरको? ए ल ल,
अबे उसको खाना हेर न त्यहाँ।
धेरै भयो क्या दिदी, खाएको खाएको छ अनि यो मेरो गिफ्ट है।
हाम्रो मेरो हेर न हिमाल सुके के अरे कस्तो थियो क्या ग्रेभी दिदी।
मेरो झन् हेर न। उसमा बस्न, यसमा बस्ने बहिनी।
हजुर दिदी, अँ हुन्छ, अग्लोमै बस्नु।
हजुरको वङ्की भएको छ है दिदी।
वङ्की भयो त्यो किन होला है, पर्ने म मिलाइदिन्छु। ए उस भइसकेको छ नि त।
ए किन घरिघरि अन भएको छ के हो? साथीहरू, मिठो भलाकुसारी गर्दै मुकबाङ गरेको भिडियो अर्को भाग पुरा म तपाईहरूलाई देखाउने नै छु। र भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला।
क्या सँगसँगै गएको उहाँ डोबरमा हाले सुत्केरी मान्छे के हो
त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है।
केटीहरूसँग भनेर गएको के उता माथि नराम्रो भएको थियो।
र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू।
त्यो अस्तिको दिदीहरू। इन्द्रेणी कति रमाइलो मौसम।
बाई साथीहरू, फेरि भेटौँला।
Continue for 1 mile.
By. साथीहरू, हामीहरू लामा बहिनीसँग यो युट्युबमा हिँड्दा हिँड्दै, बाटोमा हिँड्दा हिँड्दै भेटाएको साथी मित्रता हो हाम्रो। मेरो हरेक सुख दुःखमा कल्पु र हाम्रो लामा बहिनीले एकदम याद गर्छ कि मलाई। जति सत्य नै भन्नुपर्दाखेरि मेरो आफन्तहरूलाई पनि मेरो त्यति वास्ता हुँदैन। प्रदेशमा छु, मस्त छ, मौज छ भन्ने फिलिङ हुन्छ होला। आफ्नो आफ्नो विचार हो है। मेरो नाम माया दिने नामअनुसारको मसँग माया प्रशस्त छ। मेरो हृदयदेखि फेरि पनि धन्यवाद छ लामा बहिनी कल्पुलाई। मित्रता भन्ने कुरा यस्तै हाम्रो अटल रहिरहोस्, लिएर दिएर मात्रै हुँदैन है साथीहरू। मित्रता भनेको यस्तो हुनुपर्छ है। धन्यवाद।